मेरै बर्थडे हो, जन्मदिन हो, आजको दिन जन्मेको थिएँ नगरिताको अनुसार, रियल थाहा छैन।
नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भ्लगमा। म चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु आज। आज त म के बोल्नु भनेर पनि बिर्सिरहेको छु। आज त धेरै दिनपछि भ्लग बनाइरह कि। आज चाहिँ मेरो लागि पनि अनि मेरो बुढाको लागि पनि स्पेसल डे हो, किनभने आज उहाँको जन्मदिन हो, त्यही भएर आज स्पेसल डे हो। र म उहाँको लागि चाहिँ खाना पकाउँदैछु, स्पेसल स्पेसल खानाहरू, उहाँको फेभरेट। उहाँको चाहिँ फेभरेट यो भिन्डीको तारेको, थोरै बेसन अनि मसलाहरू हालेर, उहाँलाई चाहिँ धेरै मनपर्छ यस्तो, त्यही भएर चाहिँ उहाँको फेभरेट खानेकुरा बनाइदिएको छ आज। यता चाहिँ भात पाकिसकेको छ, यता चाहिँ बन्दैछ आलुको तरुवा, जुन चाहिँ उहाँको फेभरेट हो। त्यही भएर म आज उहाँको बर्थडेको दिन चाहिँ उहाँको फेभरेट खानेकुरा बनाइदिँदैछु। आलुको तरुवा जुन मलाई धेरै मनपर्छ, त्यही भएर म चाहिँ बनाइदिएको। कराईलाई चाहिँ इग्नोर गर्नु होला साथीहरू, कराई चाहिँ यस्तै हो। त्यसपछि यहाँ साग पनि छ, यो लट्टीको साग हो। साग पनि मनपर्छ उहाँले, त्यही भएर म साग पनि बनाइदिँदैछु। अनि म उहाँको लागि चाहिँ ह्यान्डमेड कार्ड बनाएको छु कि उहाँको लागि सरप्राइज दिनलाई। अनि म चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई पनि कस्तो कार्ड छ भनेर कि। मैले चाहिँ उहाँको स्पेसल डेको लागि चाहिँ ह्यान्डमेड कार्ड बनाएको पनि छु कि उहाँलाई दिनलाई कस्तो लाग्छ, अब उहाँको रिभ्यू सुन्नु होला तपाईँहरू उहाँले दिएपछि। अनि चाहिँ म कार्ड बनाएको छु, यो यहाँ यता पनि छ। अनि म चाहिँ ड्रइङ चाहिँ राम्रै गर्छु कि, तर चाहिँ आज चाहिँ खोइ के भएको हो कि बनाउँदा बनाउँदै धेरै एक्साइटिङ भएर कि बिग्रियो कि। मान्छे धेरै खुसी भएपछि कुनै काम गर्दाखेरि कस्तो बिग्रिहाल्छ नि त, त्यस्तै हो कि मबाट पनि त्यस्तै मिस्टेक भएको हो, बनाउँदा बनाउँदै बिग्रियो। यस्तो छ कार्ड। अनि यता पनि छ, उहाँले दिएपछि पढ्नुहुन्छ अनि तपाईँहरूलाई सुनाइदिन्छु कस्तो छ भनेर। अनि चाहिँ राखिदिँदैछु, सरप्राइज छ, सरप्राइज। अनि उहाँले चाहिँ मलाई बिहान बिहान चाहिँ यो चक्लेट दिनुभयो। को दिन्छ यार यस्तो चक्लेट? साथीहरू, अब चाहिँ बर्थडे बोयको फेस चाहिँ रिभिल गरिदिएँ मैले। Happy birthday.
Thank you, thank you, thank you. मेरो कपाल कस्तो भइसकेको छ, नुहाएर आयो नि त्यही भएर यस्तो भइसकेको छ। मैले मिलाएपछि
पूजा सुजा भइसकेको छ होइन,
टिका पनि लगाइसकेको छु। ल साथीहरू चाहिँ आज मेरो बर्थडे होइन, सबैजनाले चाहिँ कमेन्टमा ह्याप्पी बर्थडे भन्छ।
अनि सबैजना चाहिँ विस गरिदिनु।
अनि म सबैजना एडभान्समा thank you भनिदिँदैछु। आजको दिन म जन्मिएको थिएँ, यो संसारमा आएको थिएँ, नगरिता अनुसारै रियलमा थाहा छैन।
लु म उहाँको लागि चाहिँ यो बनाएको थिएँ कार्ड, अनि अब चाहिँ दिन जाँदैछु। लु मैले यो तपाईँको लागि बनाएको,
अरे वाह,
कस्तो छ?
wishing you a very happy birthday, thank you, दिल से thank you. धेरै राम्रो छ होइन। र मेरो लागि के के लेखेको पनि छ, म पढेर सुनाइदिइरहेको छु ल। Thank you for यस्तो राम्रो मलाई बनाएर दिएकोमा चाहिँ होइन, ह्यान्डमेड एउटा मुटु छुने कुरा छ, धेरै धेरै thank you. मेरो बुढी मेरो लागि केही लेखेर पनि मलाई दिएको छ होइन, म तपाईँहरूलाई पढेर सुनाउँदैछु के के लेखेको छ। तिमी मेरो लाइफको सबैभन्दा राम्रो गिफ्ट हौ, happy birthday my love, thank you my love. तिमी बिना मेरो लाइफ अधुरो जस्तो लाग्छ, thank you for being mine. तिमीसँग बिताएको हरेक मोमेन्ट स्पेसल हुन्छ, तिमीसँगको यो जर्नी मेरो लागि सपना जस्तो छ, वाउ। तिमी बुढो हुँदैछौ तर स्टिल ह्यान्डसम भएर बाफ्रे, मुटु हल्ल्यो यो कुरो सुनेर।
Oh my God! Wow!
Happy birthday husband ji, always stay happy and healthy, I love you so much, I love you too मेरो बुढी, thank you so much.
सन्तोषजीको खाना चाहिँ रेडी भइसकेको छ। भात, आलुको कच्चा, भेन्डीको तरुवा अनि सागको फेभरेट साग।
Happy birthday to you, happy birthday to you, happy birthday.
यहाँ चाहिँ बर्थडे बोय समोसा खाँदैछ। के खानु ठाउँमा समोसा खाँदैछ हेर्नु।
गुलियो भयो, अलिकति नुनिलो पनि हुनु पर्यो भनेर।
तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, राम्रो हो भन्न चाहन्छु नि, अझ के भन्नु, अब मुखभरि दाँत छ।
लाग्यो तपाईँलाई? राम्रो?
खानै मिठो भयो त आएको त खानु।
सब खानामा ध्यान छ। गिप्सन कस्तो लाग्यो बर्थडे?
राम्रो नै भयो।
लु भन्नु न हौ ह्याप्पी बर्थडे, म यहाँ चलाइरह बसिरहेको छु।
Happy birthday to you. Birthday दामी भयो।
खोइ भनेको।
Happy birthday to you.
Happy birthday Santosh दाई।
Sunil,
Many many happy returns of the day. Happy birthday to you दाजु।
यहाँ बन्द।
तपाईँ आफ्नो बर्थडेमा के गर्न चाहनुहुन्छ सन्तोष दाईलाई? तपाईँ आफ्नो बर्थडेमा
Happy birthday to me.
Party चाहिँ सकियो, बर्थडे पार्टी। अब चाहिँ हामी खाना खाँदैछु, भात, खसीको मासु अनि सलाद।
पछि चाहिँ भोइस ओभर गर्छ।
आउनु सबैजना खानलाई।
लागि बर्थडेको लागि मेरो बुढीले त्यति धेरै व्यवस्था गरिदिएको भए, मेरो भाइले त्यति धेरै मेहनत गरेर त यति मेरो बर्थडे मनाइदिएको भने चाहिँ दुईजनालाई धेरै धेरै धन्यवाद। हाम्रो डक्टर सरलाई पनि धन्यवाद। मासु छ होइन,
मलाई पनि
अब चाहिँ खाएँ।
अब खाएँ ड्याङ ड्याङ। मेरै बर्थडे हो, जन्मदिन हो, आजको दिन जन्मेको थिएँ, नगरताको अनुसार, रियल थाहा छैन।
धेरै बिल्ला नहानु।
किन कमेडी?